नमस्कार दर्शकवृन्द, हजुरलाई स्वागत छ सिक्किम क्रोनिकलमा। यो रिपोर्ट हजुरलाई अहिले भने म मङ्गन डिस्ट्रिक्टबाट लिएर आइरहेको छु र हजुरलाई जानकारी गराउनु पर्दाखेरि अहिले मङ्गन डिस्ट्रिक्टमा सिक्किम राइज पिचिङ कम्पिटिसन चलिरहेको छ। हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि यो पिचिङ कम्पिटिसन के हो भन्दाखेरि सिक्किमका जति पनि उद्यमीहरू छन्, हरेक डिस्ट्रिक्टमा गएर जुन चाहिँ सिड सेल लगायत कमर्स र इन्डस्ट्री डिपार्टमेन्टले हरेक डिस्ट्रिक्टमा गएर यो सिक्किम राइज प्रोग्राम अन्तर्गत उहाँहरूले एउटा पिचिङ कम्पिटिसन राखिराख्नु भएको छ, जुन मार्फत सिक्किमका जति पनि अन्टरप्रेनर्सहरूले आफ्नो बिजनेस आइडियालाई पिच गर्न सक्छ। र बिजनेस आइडिया जुनै पनि क्याटेगोरीको हुनसक्छ, या त आइडिएसनमा हुनसक्छ, या त प्रोटोटाइपमा हुनसक्छ, या त रेभेन्यू जेनेरेटिङ मोडलमा पनि हुनसक्छ। यो तिनटै क्याटेगोरीलाई कभर गर्दै उहाँहरूले जुन चाहिँ सिक्किम राइज लिएर आउनुभएको छ। र अहिले हामीसँग हुनुहुन्छ फ्रेममा Shri Dipen Subba, OSD Commerce and Industry Department, साथै जेनरल सेक्रेटरी सिड सेल, र उहाँसँग हामी केही प्रश्नहरू पनि गर्नेछौँ। सर्वप्रथम हजुरलाई स्वागत छ सर सिक्किम क्रोनिकलमा।
धन्यवाद सिक्किम क्रोनिकललाई।
सर, जुन चाहिँ यो अहिले तपाईँहरूले यो जुन चाहिँ पिचिङ कम्पिटिसन लिएर आउनुभएको छ यो स्टार्टअप्सहरूको लागि अथवा जति पनि उद्यमीहरू छ सिक्किमको लागि, यो जुन चाहिँ सिक्किम राइज छ यसको बारेमा विस्तृत जानकारी हामीले पाउनु पर्दाखेरि यसले तपाईँहरूले कुन प्रकारले छनौट गर्नुहुँदैछ अन्टरप्रेनर्सहरूलाई है, र यसमा तपाईँहरूले अन्टरप्रेनर्सहरूलाई कस्तो खाले आउटकम दिन चाहनुहुन्छ र यसको तपाईँको रोड म्याप फ्युचरको लागि के रहेको छ?
हजुर, यो Sikkim Rise Realizing Idea and Shaping Entrepreneurship यो स्टार्टअप ट्यालेन्ट हन्ट हो, आइडियाथोन बिजनेस पिचिङ कम्पिटिसन र यो हामीले सबै डिस्ट्रिक्टमा गराएका छौँ। डिस्ट्रिक्टमा जतिजना सेलेक्सन भएर आउनुभयो त्यसको अगाडि उहाँहरू अनलाइन फर्म भरिकन आफ्टर the online evaluation जो हाम्रो 22वटा हाम्रो इभ्यालुएटर्सहरूले इभ्यालुएसन गर्नुभयो, त्यसको बादमा उहाँलाई हामी डिस्ट्रिक्टमा बोलायौँ। सो हरेक डिस्ट्रिक्टबाट 33जना पार्टिसिपेन्ट्स, 10जना आइडिएसन, 10जना प्रोटोटाइप र 10जना रेभेन्यू मोडलबाट उहाँहरू आउनुभयो र डिस्ट्रिक्टमा कम्पिटिसन गरिकन डिस्ट्रिक्टबाट उहाँहरू एडभान्स हुनुहुन्छ स्टेट सेमिफाइनलको लागि, त्यहाँदेखि फाइनल, त्यहाँदेखि ग्रान्ड फाइनल अनि त्यसको बादमा चाहिँ नेसनल पिचिङ स्टेज, जहाँनिर हाम्रो देशको विभिन्न यस्तो ठुल्ठुला जहाँनिर मेट्रोपोलिटन सिटिजहरू हुनुहुन्छ त्यहाँ गइकन उहाँले पिच गर्नेछ है। सो उहाँलाई चाहिँ अब हामी तयार पार्नेछौँ र यो स्टार्टअप ट्यालेन्ट हन्ट हो र सिक्किममा हामीले एउटा स्टार्टअप इकोसिस्टम हामीले यहाँनिर क्रिएट गराउँदैछौँ, हामीले डेभलप गराउँदैछौँ। सिक्किममा अब अहिले 2019देखि हामीले यता हेऱ्यौँ भने धेरै अब एमएसएमई बढेर गएको छ। लगभग तपाईँको 30,000 आसपास आज दिनमा हाम्रो उद्यम रेजिस्ट्रेसन भइसकेको छ र त्यहाँबाट हामीले बुझ्नुमा आउँछ कि सिक्किममा साँच्चै नै उद्यमशीलता बढेर गएको छ, अन्टरप्रेनरसिप बढेर गएको छ र एमएसएमईले यति राम्रो पर्फर्म गर्दैछ आज सिक्किममा। हाम्रो एन्टरप्राइजहरूले, हाम्रो कतिवटा ट्रेडिसनल बिजनेसहरूले, हाम्रो ह्यान्डलुम, ह्यान्डिक्राफ्ट्स, एग्रिटेकहरू भयो, म्यानुफ्याक्चरिङ सेक्टर्समा भयो, फुड प्रोसेसिङ सेक्टरमा भयो र अब चाहिँ हामीले स्टार्टअपमा पनि फोकस गर्नुपर्ने रहेछ भनेर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले सरले उहाँहरूले यो भिजन राख्नुभयो र यो मिसन राख्नुभएको छ कि सिक्किमलाई चाहिँ अब हामीले एउटा स्टार्टअप हब बनाउने नर्थ इस्टको र त्यसमाथि नै अब Department of Commerce and Industry साथै सिड सेलको जोइन्ट कोलाबोरेसनमा यो सिक्किम राइज यो हामीले एउटा प्रोग्राम हामीले लिएर आयौँ। यो चाहिँ जहाँ डिस्ट्रिक्टबाट चाहिँ ट्यालेन्ट हन्ट गरिकन स्टार्टअपलाई चाहिँ अगाडि बढाएर उहाँलाई नेसनल स्टेजसम्म तयार पार्ने र यसको लागि कस्तो खालको हामीले टोटली प्रोग्रामलाई डिजाइन गरेको छौँ भन्दाखेरि चाहिँ डिस्ट्रिक्टमा पिच गर्नु अगाडि हामीले वर्कसप राख्यौँ। त्यो वर्कसपमा चाहिँ आफ्नो पिच डेक तयार पार्ने, पिच गर्नु कसरी प्रकारले हाम्रो ज्युरीको अगाडि हामीले पिच गर्नुपर्ने, किनभने सिक्किममा यो पिच गर्ने यो खालको प्र्याक्टिस छैन, हामीलाई अलिक अप्ठ्यारो लाग्छ किनभने हामीले त्यो गर्दै आएको छैन। सो यो नयाँ सुरुवात हो सिक्किमको लागि। अनि वर्कसप मेन्टरसिप हामीले गर्दै गर्दै हामीले आज दिनमा यो फोर्थ डिस्ट्रिक्ट हो मङ्गन डिस्ट्रिक्ट र मङ्गन डिस्ट्रिक्टमा हामीले सोचेको भन्दा यति बेसी यहाँनिर आज पार्टिसिपेन्ट्सहरू आउनुभयो र एकदमै राम्रो मङ्गन डिस्ट्रिक्टको पनि हामीले यो प्रोग्राम हामीले देख्यौँ, यो इभेन्ट हामीले देख्यौँ र अब मङ्गनदेखि पनि 6जना सेलेक्ट भइकन उहाँहरू स्टेटको सेमिफाइनलको लागि जानुहुन्छ। र यो सिक्किम राइसले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ सिक्किम राइसले खालि विनरलाई मात्रै सेलिब्रेट गर्ने होइन, तर सिक्किम राइसमा जतिजना पार्टिसिपेन्टहरू आउनुभयो, जतिजना कन्टेस्टेन्ट्सहरू आउनुभयो, उहाँहरूलाई पनि त्यसै छोडिने छैन। उहाँहरूलाई हामी हाम्रो स्पार्क पोर्टलमा रेजिस्ट्रेसन गराइकन उहाँले स्पार्क आइडी नम्बर पाउनुहुन्छ र त्यहाँबाट चाहिँ उहाँ एज अ स्टार्टअप भनेर आइडेन्टिफाई भइकन उहाँहरूलाई चाहिँ हामी सिक्किमको स्टार्टअप पोलिसीसँग हामी जोडिदिन्छौँ र सिक्किमको स्टार्टअप पोलिसीले यस्तो धेरै बेनिफिटहरू उहाँलाई प्रदान गर्नुहुन्छ र यसको लागि कहीँ पनि जानु पर्दैन, कसैको रिकमेन्डेसन चाहिँदैन। र सम्माननीय मुख्यमन्त्रीले भन्नु भएको जस्तो सजिलो प्रकारले आजको दिनमा हाम्रो स्टार्टअपहरू अगाडि बढ्न सकोस् र हाम्रो स्टार्टअपहरू पेपरको र डिपार्टमेन्टल कतिवटा यस्तो प्रोसेसमा गइकन आफ्नो टाइम बर्बाद नगरिकन आफ्नो खालि आफ्नो आइडिया छ भने आइडियालाई कसरी रियालिटीमा कन्भर्ट गराउने, प्रोटोटाइपलाई कसरी म्यानुफ्याक्चरिङ र सर्भिसमा ल्याउने र आफ्नो रेभेन्यू मोडलमा छ भने त्यो रेभेन्यू मोडलबाट कसरी एक्सपेन्सन गरिकन अगाडि बढ्ने, त्यसमा फोकस गर्नुपर्छ र त्यसमा गभर्मेन्टको सपोर्ट रहन्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यसरी नै यो सिक्किमको स्टार्टअप पोलिसीले उहाँलाई त्यो खालको टोटल फेसिलिटी प्रदान गर्दैछ।
सर, तपाईँले जुन चाहिँ भन्नुभयो है, "We don't celebrate winners" भनेर है, यसमा तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु कि हरेक डिस्ट्रिक्टमा तपाईँहरूले लगभग 30जना उद्यमीहरूलाई तपाईँले छनौट गरेर पिचिङको लागि ल्याउनु भएको छ, तर रेजिस्ट्रेसन त 30को मात्रै भएको होइन होला है, यसको भन्दा धेरै भएको होला। यस कि यो सबै जतिजना पनि अन्टरप्रेनर्सहरू सिक्किम राइजमा रेजिस्टर्ड भएको छ, उहाँहरूलाई तपाईँहरूले क्याटर गरेर एउटा राम्रो अन्टरप्रेनर जर्नीपट्टि लानु सक्नुहुन्छ?
जित्नेले त हेर्नु, जित्नेले सिड फन्ड पाउनुहुन्छ, उहाँले फाइनेन्सियल सपोर्ट पाउँछै पाउँछ त्यहाँनिर। र अरू जतिवटा नन फाइनेन्सियल सपोर्टमा हामीले धेरै गिफ्टहरू पनि हामीले राखेको छौँ, त्यो पनि उहाँले पाउनुहुन्छ। तर जित्नेले मात्रै होइन, जतिजना रेजिस्ट्रेसन गर्नुभएको छ हामी सबैलाई नै फेरि उहाँहरूलाई चाहिँ यो स्टार्टअप पोलिसीसँग हामी जोडिदिन्छौँ। र अहिले मात्रै हाम्रो सिक्किममा हाम्रो एउटा इन्क्युबेसन हब हाम्रो बनिँदैछ, जो कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टमै छ। त्यो सँगसँगै हब एन्ड स्पोक मोडलमा दुईवटा इन्क्युबेसन सेन्टर हाम्रो रेडी भइसकेको छ। र विशेष गरिकन म यहाँबाट यो जानकारी दिन चाहन्छु कि योपालि रहेको बजेट सेसनमा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो इन्क्युबेसन सपोर्टको लागि बजेट उहाँले छुट्याइसक्नु भएको छ र बजेट दिनुभएको छ र अझै अपग्रेडेसनको लागि यो काम हुँदैछ। र अरू जति पनि पार्टिसिपेन्ट्सहरू आउनुभएको छ, जतिले रेजिस्ट्रेसन गर्नुभएको छ र उहाँहरूलाई पनि मेन्टरसिप साथसाथै इन्क्युबेसन सपोर्ट, त्यहाँदेखि अझै अगाडि बढ्नुपर्नेमा कतिवटा लिङ्केजेसहरू चाहिन्छ र यहाँदेखि ठुलो प्लेटफर्महरू कस्तो प्रकारले उहाँलाई हामीले दिनुपर्ने, त्यो सबैको हामीले रोडम्याप बनाइसकेको छौँ। र विशेष गरिकन Indian Institute of Management Calcutta Innovation पार्कलाई हामीले अनबोर्ड गरेको छौँ र उहाँले यो हाम्रो सिक्किम राइजको यो एन्ड टु एन्ड उहाँले एज अ नलेज पार्टनर हामीलाई सपोर्ट गर्नुहुँदैछ। र साथै साथमा साथ अब सिक्किम राइज पछि पनि उहाँले ह्यान्ड होल्डिङमा हाम्रो स्टार्टअप्सहरूलाई पनि अगाडि बढाउनुहुनेछ।
सर, जुन चाहिँ अहिले सिक्किम राइज तपाईँहरूले यो जुन चाहिँ मङ्गन च्याप्टरमा लिएर आउनुभएको छ, मङ्गन डिस्ट्रिक्टमा लिएर आउनुभएको छ, मङ्गन हेऱ्यो भने, नर्थ सिक्किम हेऱ्यो भने जोग्राफिकल्ली काहीँ न काहीँ च्यालेन्ज एउटा एरिया हो है, जहाँनिर बिजनेस चलाउनेहरूलाई अथवा जुन चाहिँ स्टार्टअप्सहरूलाई यहाँदेखि ओपरेट गर्नु धेरै साह्रो पर्ने जस्तो देखिन्छ है। तपाईँले आज जुन चाहिँ यहाँनिर स्टार्टअप्सहरू छ, यहाँनिर भएको बिजनेस आइडियाज भयो, प्रोटोटाइप्सहरू भयो, के कस्तो कुराहरू तपाईँले देख्नुभयो यहाँनिरको, के कस्तो उहाँहरूकोमा पोटेन्सियल छ प्रोडक्टतिर है, यसमा के कस्तो प्रावधानहरू देख्नुभयो तपाईँले, जुन चाहिँ नर्थ सिक्किममा होइन बिजनेसको लागि कतिको फिजिबल छ छैन, तपाईँको एफोर्ट नर्थ सिक्किममा आएर कतिको फ्रुटफुल हुनेछ?
हामीले नर्थ सिक्किममा सोचेको थियौँ कि कम्ती आउँछ होला रेजिस्ट्रेसन, तर 55 रेजिस्ट्रेसन नर्थ सिक्किमबाट आएको थियो, मङ्गन डिस्ट्रिक्टबाट। 55मा हामीले 30लाई सर्टलिस्ट गरिकन डिस्ट्रिक्ट कम्पिटिसनमा उहाँलाई इन्भाइट गरेको थियौँ र आज एकदमै राम्रो, हामीले सोचेको भन्दा यति राम्रो राम्रो आइडियाहरू रहेछ यहाँनिर। स्टुडेन्टले पनि पार्टिसिपेट गरेको थियो। हाम्रो we started with student, Mangan Senior Secondary स्कुलको दुईवटा यति राम्रो आइडिया हाम्रोमा आयो वेस्ट म्यानेजमेन्टलाई लिइकन। र त्यसरी सँगसँगै प्रोटोटाइपमा पनि यति राम्रो आइडियाजहरू उहाँले बनाउनु हुँदो रहेछ। उहाँको प्रडक्टहरू हामीले हेरेर हामी मात्रै होइन, ज्युरी मेम्बर पनि उहाँलाई अब एकदमै they were very much surprise कि यस्तो राम्रो मङ्गनले गर्दैछ भनेर। र रेभेन्यूमा त मङ्गनले पनि टफ कम्पिटिसन दिन्छ अरू डिस्ट्रिक्टलाई। So we are very much hopeful कि मङ्गनबाट पनि विनर्सहरू निस्किन्छ होला। अनि अब मङ्गनको बादमा हाम्रो दुईवटा डिस्ट्रिक्ट छ, पाक्योङ एन्ड गान्तोक है। र त्यसको बादमा we are going with the semi final. So जति पनि डिस्ट्रिक्टबाट जतिजनाले पनि सेलेक्ट हुनुभएको छ, र उहाँहरू चाहिँ अब स्टेट सेमी फाइनलमा उहाँहरू कम्पिटिसनमा उहाँहरू आउनुहुन्छ।
सर, जुन चाहिँ एउटा प्रश्न हजुरलाई सोध्न चाहेँ कि जुन चाहिँ अहिले एउटा गभर्मेन्ट जब भन्ने एउटा जुन चाहिँ ट्रेन्ड चलेको थियो सिक्किममा है, where maximum of the youth from Sikkim उहाँहरूले गभर्मेन्ट जबको लागि एप्लिकेसन दिइरहेको यस्तो एउटा ट्रेन्ड चलेको देखिन्थ्यो नि है। तर काहीँ न काहीँ अहिले आएर काहीँ न काहीँ एउटा ब्यालेन्स भएको जस्तो देख्छ। Youths are more diving into the entrepreneurs belt है, अन्टरप्रेनर्सको बेल्टपट्टि गएको देखिँदैछ। जुन चाहिँ एउटा यो एउटा जुन चाहिँ एउटा ब्रिज छ नि सर, जुन चाहिँ अहिले कहीँ कहीँ युथ्सहरू जबपट्टि अझै प्रिफर गरिरहेको छ भने कोही अन्टरप्रेनर्सहरूको सिपमा कम्ती भिडमा मात्रै देखिन्छ नि एउटा जुन चाहिँ स्टेटमा है। यस विषयमा के भन्नु छ? What about to say about the government जबमा जुन प्रकारले जाँदैछ युथ्सहरू है, प्राइभेट सेक्टरमा कम्ती आएको देखिन्छ है। प्राइभेट सेक्टर एउटा रेभेन्यू जेनेरेटिङ सेक्टर हो र पनि कम्ती आएको देखिन्छ। यस विषयमा के भन्नु छ? एज तपाईँ डिपार्टमेन्टमा हुनुहुन्छ, एज ओएसडीको उसमा हुनुहुन्छ र के भन्नु चाहनुहुन्छ युथहरूलाई र यसको तपाईँमा के छ क्ल्यारिफिकेसन?
यो सोचमा परिवर्तनको सुरुवात भइसकेको छ। 2019देखि हामीले हेऱ्यौँ भने मैले अगाडि भने जस्तै उद्यम रेजिस्ट्रेसन बढेर गएको छ र उद्यम रेजिस्ट्रेसन बढेर जानुको चाहिँ के सङ्केत गर्छ भन्दाखेरि चाहिँ साँच्चै नै सिक्किममा उद्यमशीलता र फस्टाउँदैछ, उद्यमशीलता बढेर जाँदैछ, अन्टरप्रेनरसिप बढेर जाँदैछ, अन्टरप्रेनर्सको सङ्ख्या बढेर जाँदैछ र एकदमै यो पोजिटिभ साइन हो। र सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा भिजन छ कि सिक्किममा वान फ्यामिली वान अन्टरप्रेनर भनेर, एउटा परिवार एउटा उद्यमी हुनुपर्छ भनेर, र एकदमै यो करेक्ट ट्र्याकमा जाँदैछौँ। र यो सिक्किम राइज जस्तो प्रोग्रामले जुन चाहिँ खालि प्रोग्राम मात्रै नरहेर खालि यो यसले चाहिँ खालि विनरलाई मात्रै सेलिब्रेट नगरेर कम्प्लिटली यसलाई इकोसिस्टममा लाँदैछ। र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ प्रकारले मेन्टरसिपहरू दिने, ह्यान्ड होल्डिङ सपोर्ट्सहरू दिने, साथमा साथ स्किम बनेको छ, पोलिसी निस्केर आउँदैछ र यो कम्प्लिट स्ट्रक्चरले चाहिँ सिक्किममा यो हाम्रो सोचाइ कि खालि गभर्मेन्ट जब मात्रै ठुलो, गभर्मेन्ट जब मात्रै सर्वप्रिय हो, यसले मात्रै हामीलाई अगाडि बढाउँछ, यसले मात्रै हामीलाई एउटा डिसेन्ट हामीलाई लाइफस्टाइल दिन्छ भन्ने कुरा चाहिँ होइन। अब चाहिँ यो अन्टरप्रेनरसिपले पनि हाम्रो युथलाई एट्र्याक्ट गर्नु थालिसकेको छ र हाम्रो युथहरू यति राम्रो राम्रो आइडिया लिकन अगाडि आउँदैछ। र यो खालि आज दिनमा मङ्गनको कुरा गऱ्यौँ भने यो मङ्गनबाट निस्केको स्टार्टअप खालि मङ्गनको लागि मात्रै होइन, तर यो स्टार्टअप चाहिँ कस्तो खालको निस्केर आउँदैछ भन्दा चाहिँ सोल्युसन बेस्ड स्टार्टअपहरू लिएर आउँदैछ। उहाँले चाहिँ सोल्युसन लिएर आउँदैछ, प्रब्लमलाई आइडेन्टिफाई गरेर सोल्युसन लिएर आउँदैछ र यो सोल्युसन चाहिँ मङ्गनको लागि मात्रै होइन र इन्टायर हाम्रो स्टेटमा, तर स्टेटदेखि बाहिर पनि हाम्रो स्टार्टअपहरूले चाहिँ सोल्युसन दिने खालको उहाँहरूकोमा आइडिया र पोटेन्सियलिटी रहेछ। र यो चाहिँ हामीले हेर्दैछौँ सिक्किमबाट छिट्टै नै हाम्रो स्टार्टअपहरूले चाहिँ आइपिओसम्म उहाँले निकाल्नुमा सक्षम रहन्छ जस्तो हामीलाई एकदमै विश्वास छ।
सर, अझै एउटा प्रश्न सोध्न चाहे हजुरलाई है, जुन चाहिँ सिड सेल छ है, यो सिड सेलले के कस्तो खाले काम गर्छ भन्ने अझै पनि कतिवटा जग्गामा हामीले कन्फ्युजन भएको देख्छौँ र सिड सेलले आएर अवेरनेस मात्रै गर्यो भन्ने एउटा कतिवटा अवधारणा पनि हामीले देखिरहेको छौँ है। सिड सेलले हामीलाई फर्दर ह्यान्ड होल्डिङ कम्ती गरेको छ भन्ने कतिवटा प्रश्नहरू हामी जब ग्राउन्ड लेभलमा गएर अन्टरप्रेनर्सहरूसँग बात गर्ने गर्छौँ। तपाईँ आज सिड सेलको जेनरल सेक्रेटरी हुनुहुन्छ, के कस्तो प्रतिक्रिया छ तपाईँको यस विषयमा? किन भन्दाखेरि हामीले देख्दाखेरि सिड सेलले धेरै जस्तो अवेरनेसहरू गरिरहेको छ होइन, र यसमा ह्यान्ड होल्डिङहरू कतिको तपाईँहरूको साइडबाट हुँदैछ र फर्दर फलोअप के कस्तो हुँदैछ अन्टरप्रेनर्सहरूलाई, त्यस विषयमा अलिकति जानकारी दिनुहोस्।
सिड सेलको गठन 2019को बादमा भएको हो। सामान्य मुख्यमन्त्री महोदयले नै यसलाई गठन गराउनु भयो र 2020मा गठन पश्चात सिड सेलले चाहिँ एकदम एग्रेसिभली हामीले ग्राउन्ड लेभल, ग्रासरुट लेभलदेखि हामीले सुरुवात गऱ्यौँ र फर्स्ट अफ अल चाहिँ हामीले हाम्रो अवेरनेस क्याम्पेनबाट सुरु गऱ्यौँ, आउटरिच क्याम्पेनबाट सुरु गऱ्यौँ। हामीले हाम्रो अवेरनेस एक्टिभिटिजहरू हामीले गऱ्यौँ, जहाँ चाहिँ हामीले गाउँ बस्तीसम्म हामीले पुग्यौँ र त्यहाँबाट हामीले डेटाहरू कलेक्ट गऱ्यौँ कि हाम्रो कति अन्टरप्रेनर्स छ र कतिजना चाहिँ अन्टरप्रेनरसिपपट्टि जानु चाहनुहुन्छ र हर्डल्सहरू के छ, त्यो भयो। त्यहाँदेखि साथमा साथ हामीले कतिवटा गभर्मेन्टको स्किम्सहरूलाई हामीले गाउँ बस्तीसम्म पुऱ्यायौँ। हामीले जो अन्टरप्रेनर्सले कहिले पनि त्यो खालको बेनिफिटहरू एक्सेस गर्नु सकेको थिएन, हामीले त्यो बेनिफिटसँग हामीले उहाँलाई जोडिदियौँ। यो हाम्रो अवेरनेस प्रोग्राम र आउटरिच प्रोग्राममा आउँछ। त्यो सँगसँगै र जब हामीले बुझ्यौँ कि हाम्रो नानीहरू, हाम्रो यङ माइन्ड्सहरू चाहिँ किन गभर्मेन्ट जबमा जाँदैछ कि अब हामीले जुन चाहिँ प्रकारले उहाँलाई एजुकेसन दिँदैछ र त्यो एजुकेसनमा के छ भन्दाखेरि चाहिँ उहाँले स्कुल पढ्दाखेरि नै एउटा माइन्डसेट बनाएको रहेछ कि म गभर्मेन्ट जबै गर्छु भनेर। र अब हामीले यो हाम्रो स्टुडेन्ट इङ्गेजमेन्ट प्रोग्राम र हाम्रो मार्फत हामीले अन्टरप्रेनर्स क्लबहरू हामीले स्कुल र कलेजमा अब हामीले सुरु गरिसकेको छौँ। र त्यो अन्टरप्रेनर्स क्लबले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ यो होल इयर हाम्रो इडिसी, अन्टरप्रेनरसिप डेभलपमेन्ट सेल को मार्फत उहाँलाई चाहिँ वर्कसप भयो, बुट क्याम्पहरू भयो, सेमिनार्सहरू गराउँछौँ। हाम्रो सक्सेसफुल अन्टरप्रेनर्सहरूलाई लगिकन सक्सेस स्टोरी सेयरहरू गराउँछौँ। र कतिजना नानीहरूले यसरी नै उहाँले ह्यान्डिक्राफ्ट उहाँले बनाउनु हुँदो रहेछ, त्यसलाई उहाँले सेल पनि गर्नुहुँदो रहेछ र त्यहाँ सपोर्ट गरिकन अझै राम्रो मार्केटसँग, ठुलो मार्केटसँग उहाँलाई जोड दिने र हामीले यङ माइन्ड्सलाई स्कुल र कलेजदेखि नै हामीले ट्रेन गराइकन चाहिँ जब उहाँहरू पास आउट हुन्छ तब उहाँहरू जब सिकर हुँदैन तर जब गिभर हुन्छ र त्यो माइन्डसेटमा हामीले काम गर्दैछौँ। त्यो एउटा सिडसेलको भयो। र यसरी नै आज तपाईँले सिक्किम राइज जस्तो प्रोग्राम डिपार्टमेन्टसँग मिलेर यहाँनिर स्टार्टअप ट्यालेन्ट हन्ट, हाम्रो स्टार्टअप अब स्टार्टअप निस्किनुपर्छ र यो स्टार्टअप अगाडि बढ्नुपर्छ र स्टार्टअपमा के के प्रब्लम छ त्यो प्रब्लमलाई हामीले कसरी त्यसलाई मिटअप गर्न सक्छौँ, त्यसलाई कसरी ग्यापलाई फिल गर्न सक्छौँ, यो कामहरू हामीले गरिरहेको छौँ। त्यो साथमा साथ हामीले फाइनेन्सियल लिट्रेसीमा हामीले काम गरिरहेको छौँ। त्यो सँगसँगै हामीले जति पनि हाम्रो अन्टरप्रेनर्स हाम्रोमा आउनुहुन्छ उहाँलाई डिपिआरको सपोर्ट हामीले दिइरहेको छौँ। र कतिजनाको यस्तो प्रकारले ब्याङ्कमा प्रब्लम हुन्छ, कतिजनाको ब्याङ्किङ नलेजहरू छैन उहाँहरूलाई, त्यसमा हामीले हाम्रो त्यो खालको प्रब्लम्सहरू हामीले ब्याङ्कर्स मिटमा हामीले राखिकन चाहिँ त्यो खालको प्रब्लमको सल्युसन हामीले लिएर आएको छौँ। र गर्नुपर्ने आज सिटले हरेक काममा हरेक प्रब्लममा एउटा ब्रिज बनिकन अन्टरप्रेनर्स र एउटा सरकारकोमा पुर्याउने काम पनि हामीले गरिरहेको छौँ। र सिड सेलमा आउनुहोस्, यो सिड सेल हाम्रो उद्यमीको लागि बनाएको यो एउटा संस्था हो र यसमा आयो भने हरेक कुरामा हामी अन्टरप्रेनर्सलाई सपोर्ट गर्नुको लागि हामी तयार छौँ।
धन्यवाद सर तपाईँलाई। र अन्तिममा जति यो पाक्योङ डिस्ट्रिक्टमा हुन लागेको, पाक्योङ डिस्ट्रिक्ट सँगसँगै गान्तोक डिस्ट्रिक्टमा हुन लागेको जुन चाहिँ यो सिक्किम राइजको आगामी जुन चाहिँ यो प्रोग्राम छ, आउने प्रोग्रामहरू छ, यसको लागि जतिजना एप्लिकेसन्स दिनुहुने अथवा रजिस्टर्डहरूले उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
सिक्किम राइज पाक्योङ डिस्ट्रिक्टको इभेन्ट 2 तारिक र 3 तारिक रहनेछ र यसका लागि चाहिँ हामीले 2 दिन राखेको छौँ, किन भन्दाखेरि हाम्रो दुईवटा प्यानल अफ ज्युरी रहनेछ। यो पाक्योङ डिस्ट्रिक्टको venue just below Mayfair resort, RR रिजोर्टमा यसको भेन्यू रहेको छ र तपाईँहरू तयार भइकन आउनुहोस् र आफ्नो पिच डेक तयार पार्नुहोस् र केही तपाईँलाई समस्या आएको खण्डमा तपाईँले सिड सेलको टिमलाई, डिपार्टमेन्ट अफ कमर्स एन्ड इन्डस्ट्रीको टिमलाई, साथै सिक्किम राइजको टिमलाई तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। र उहाँ हुनुहुन्थ्यो Dipen Subba, OSD Commerce and Industries Department, साथै सिड सेलका जेनरल सेक्रेटरी हुनुहुन्थ्यो। उहाँसँगको यो अन्तर्वार्ता हामीले विशेष गरी अहिले उद्यमशील जुन चाहिँ अहिले सिक्किममा चलिरहेको छ, सिक्किममा जुन चाहिँ स्टार्टअपहरूले जुन चाहिँ एउटा भ्यालुएसन उहाँहरूले खोजिराख्नु भएको छ, उहाँलाई एउटा हेड गरिराख्नु भएको छ र साथै सिक्किम राइज जुन चाहिँ उहाँले अहिले हरेक डिस्ट्रिक्ट डिस्ट्रिक्टमा गएर यो सिक्किम राइजको पिचिङ कम्पिटिसनलाई उहाँले विटनेस पनि गरिराख्नु भएको छ, साथसाथै मोनिटर पनि गरिराख्नु भएको छ। र यस्तै अरू अन्य न्युजहरू लिएर हामी फेरि पनि हजुरहरूको छेउमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।